रेडियो कार्यक्रम हाम्रो कृषिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमबाट म सृजना बजगाईको नमस्कार। कार्यक्रम हाम्रो कृषि शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम कृषि विद्यार्थीद्वारा कृषिका नयाँ प्रविधि र किसानका समस्या समाधान गर्ने उद्देश्यले तयार पारिएको हो। साथै यस कार्यक्रमले कृषिका नयाँ विस्तारका कार्यहरू गरी कृषक र विद्यार्थीबीच दुवैतर्फ सिकाई आदान प्रदान गर्ने वातावरण स्थापना गर्दछ। आजको कार्यक्रममा मौरीमा लाग्ने मुख्य रोग European foul brood, Thai sac brood virus, Nosema र क्रोनिक प्यारालाइसिसको कारक, लक्षण र व्यवस्थापनबारे चर्चा गर्छौं। कार्यक्रमको सुरुवातमा हामी युरोपियन फल ब्रुडबारे चर्चा गर्छौं। सम्बन्धित विषयमा चर्चा गर्न हामीमाझ हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत जिविका शाह।
मौरीको जीवनचक्र चार अवस्थामा पूरा हुन्छ। तापनि रोग संक्रमण हुने अवस्था भनेको छाउरा अर्थात् लार्भा र वयस्क हुन्। छाउरा अवस्थामा लाग्ने रोग र वयस्क अवस्थामा लाग्ने रोग फरक फरक छन् र एउटा अवस्थाको रोगले अर्को अवस्थालाई असर गर्दैन। छाउरा अवस्थामा लाग्ने मुख्य रोगमध्ये युरोपियन फाउल ब्रुड पनि एउटा रोग हो, जुन मेलिस्कोकोकस प्लुटोनिस नामक ब्याक्टेरियाको कारणले हुन्छ। यो ब्याक्टेरियाले सानो उमेरको लार्भाको पेटमा अर्थात् मिडगटमा संक्रमण गर्छ र छिटो फैलन्छ। रोग कसरी फैलन्छ भन्ने कुरातर्फ लाग्ने हो भने संक्रमित लार्भाबाट जीवाणु बाहिर निस्कन्छ र वयस्क मौरीले खाना खुवाउँदा वा कोष सफा गर्दा रोग अन्य छाउरामा सर्छ र यसले गोला कमजोर बनाउँछ र उत्पादन घटाउँछ। यो रोग लागेपछि देखिने मुख्य लक्षण यस प्रकार रहेको छन्। मह प्रवाहको मौसममा पनि गोला कमजोर देखिनु, छाउराको रङ पहेँलोदेखि खैरो हुनु, लार्भा असामान्य रूपमा तन्किएको देखिनु र कुहिएको लार्भाबाट दुर्गन्ध आउनुका साथै ब्रुडको प्याटर्न बिग्रिनु यस रोगको मुख्य लक्षण हो। र यो रोग नियन्त्रण तथा व्यवस्थापन गर्ने उपाय यस प्रकार रहेको छ। सकेसम्म हामीले रासायनिक औषधिको प्रयोग गर्नु हुँदैन। गोलालाई सधैँ मजबुत राख्नुपर्छ। पुराना काला र मौरीले नढाकेको चाका हटाउनुपर्छ। साथै खानाको अभाव दिन हुनुहुन्न। प्रत्येक वर्ष स्वस्थ रानी मौरी फेर्नुपर्छ र रोगी चाका हटाएर नयाँ चाकाको प्रयोग गरेमा यो रोग व्यवस्थापन हुन सक्छ। यो रोग मेलिफेरा र सेराना मौरी दुवैमा लाग्ने भएको हुँदा यसको नियन्त्रण बढी आवश्यक छ।
कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी थाइस्याक ब्रुड भाइरसबारे कुरा गर्छौं।
मौरीको लार्भा अवस्थामा लाग्ने अर्को मुख्य रोग भनेको थाइस्याक ब्रुड भाइरस हो। यो रोग भाइरसका कारणले हुन्छ र विशेष गरी एपिस सेराना मौरीमा देखिन्छ। नेपालमा यो रोग 1980 को दशकमा देखिएको थियो, जहाँ नेपाल पसेर यो रोगले 905 भन्दा बढी मौरीका गोलाहरू मासिएको तथ्याङ्क पनि भेटिन्छ। यो रोग लगाउने भाइरस नयाँ लार्भाको पेटमा संक्रमण गर्छ र वयस्क मौरीले सफा गर्दा खाना खुवाउँदा यो रोग फैलन्छ। यो रोग लागेपछि मुख्य लक्षण यस प्रकार देखिन्छ। लार्भाको रङ फिक्का पहेँलो हुँदै खैरो र पछि कालो हुन्छ। संक्रमित लार्भाको बाहिरी छाला नरम भई फुल्छ र थैली अर्थात् स्याक बन्छ र त्यो स्याकभित्र हल्का पहेँलो खैरो झोल बन्छ र चिम्टीले रोगग्रस्त लार्भालाई हल्कासँग कोषबाट झिकेर हेर्दा थैलीभित्र लार्भा देखिन्छ। रोगी लार्भाले आफ्नो ठाउँ छोडी असामान्य तरिकाले कोषमा बस्छन् र प्राय कोषको भित्तामा अडेस लागेको देखिन्छन् र छाउरा कोष ढाकिए लगत्तै लार्भा पूर्व पिवा अवस्थामा मर्छ र मरेको लार्भाको पहिले टाउको अनि छाती र पेट कालो हुँदै जान्छ। साथै रोगी चाकाको ब्रुड प्याटर्न पनि बिग्रन्छ र यो रोग त्यहाँ मरेको लार्भाको पहिला टाउको अनि छाती र पेट कालो हुँदै जान्छ। रोगी चाकाका ब्रुड प्याटर्न पनि बिग्रन्छ। यो रोग भाइरसले लाग्ने हुँदा यसको नियन्त्रण र व्यवस्थापनमा बढी ध्यान दिनुपर्छ। रोगी गोलाहरूलाई पहिचान गरी मौरी खर्कबाट अलग्गै राख्नुपर्छ। साथै नयाँ घारामा मौरी टकटकाएर नयाँ चाका प्रयोग गर्नुपर्छ। सकेसम्म हामीले स्वस्थ रानी मौरी फेर्नुपर्छ। रोगी चाका र फ्रेम जलाएर नष्ट गर्नुपर्छ। साथै गोला सफा, बलियो र खाना उपलब्ध गराइदिएमा यो रोग नियन्त्रण हुन सक्छ।
कार्यक्रमलाई निरन्तरता दिँदै अब हामी नोजिमा बारे चर्चा गर्छौं।
वयस्क मौरीमा लाग्ने प्रमुख रोगहरूमध्ये नोसेमा पनि एउटा मुख्य रोग हो। यो रोग नोसेमा एपिस नामक सूक्ष्म परजीवीका कारण हुन्छ। यो वयस्क मौरी पालन प्रणालीमा असर गर्छ। प्राय हिउँदको अन्त्य र वसन्तको सुरुमा यो रोग देखिन्छ। वयस्क मौरीको पेटमा यो रोगको स्पोरहरू हुर्केर उसको पाचन प्रणालीमा बाधा पुर्याउँछ। सो मौरीको दिशाबाट स्पोर बाहिर आउँछन् र अन्य निरोगी मौरीमा सर्दछन्। प्राय यो रोग हिउँदको अन्तिममा र वसन्तको सुरुमा देखिन्छ। यो रोग लागेमा चाका र प्रवेशद्वारमा मौरीले दिशा गर्छ। रोगी मौरीको पेट फुल्छ र साथै मौरीको आयु कम हुन्छ र गोला कमजोर हुन्छ। यी यो रोगको चाहिँ मुख्य लक्षण हुन् भने यसलाई नियन्त्रण गर्न हामीले एसेटिक एसिडको झोलले संक्रमित फ्रेम, घारहरू सफा गर्न सक्छौँ।
रेडियो कार्यक्रम हाम्रो कृषि हरेक साताको शनिबार राति 8 बजेर 10 मिनटदेखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। कार्यक्रमको अन्तिममा क्रोनिक प्यारालाइसिस बारे कुरा गर्छौं।
सूक्ष्म जीवाणु भाइरसका कारणले वयस्क मौरीमा पक्षघात हुन्छ, जसलाई क्रोनिक पक्षघात भनिन्छ। यो रोगले दुई फरक लक्षणहरू देखाउँछ। एउटा बेलायतका मौरी पालकले पक्षघात भनेर नाम राखेका हुन्, जसमा संक्रमित मौरीले आफ्नो पखेटा र शरीरलाई असामान्य गतिमा चलाउँछ। उनीहरू उड्न असमर्थ भई भुइँमा घिस्रेर हिँड्छन् र पेट फुलेको र पखेटाले ठाउँ छोडेको हुन्छ। बिरामी परेका मौरीहरू थोरै दिनमा नै मर्दछन्। धेरै मौरीमा संक्रमण भएपछि प्राय हप्ता दिनभित्र नै गोला सखाप हुन्छ र वर्षको अन्तिममा एउटा रानी र एक मुठी मौरी मात्रै बाँकी रहन्छन्। अर्को प्रकारको पक्षघात टाइप 2 लाई बेलायतले ब्ल्याक रोभर्स वा लिटल ब्ल्याक्स नाम राखेको छ। यो खाले पक्षघात लागेको मौरी रौँविहीन हुन्छन् र उनीहरूको रङ गाढा हुन्छ। पेट भने केही ठुलो र चम्किलो हुन्छ। गोलाभित्र ती मौरीलाई स्वस्थ मौरीले बार बार आक्रमण गर्दछन् भने बाहिर निस्केपछि सुरक्षा मौरीले घारभित्र छिर्न दिँदैनन् र थोरै दिनमै तिनीहरू उड्न नसक्ने हुन्छन् र चाँडै नै मर्छन्। र यसको व्यवस्थापनको कुरा गर्ने हो भनेदेखि यो रोग भाइरसको कारणले भएको हुँदा यसको कुनै औषधि नभएकाले हामीले चाहिँ मौरी घारको व्यवस्थापनमै ध्यान दिनुपर्छ। मौरीका रोगहरूको सबैभन्दा राम्रो उपचार भनेको रोकथाम हो। गोला मजबुत राख्ने, नियमित निरीक्षण गर्ने, सफा व्यवस्थापन अपनाउने र स्वस्थ रानीको प्रयोग गर्ने हो भने धेरैजसो रोगबाट मौरीलाई बचाउन सकिन्छ। यसरी मौरी स्वस्थ भए मह उत्पादन बढ्छ, परागसेचन राम्रो हुन्छ र किसानको आम्दानी पनि बढ्छ।
यिनै विषयवस्तुका साथै कार्यक्रम हाम्रो कृषि यति नै। कार्यक्रमबारे केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने रेडियो कार्यक्रम हाम्रो कृषि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जमा लेखी पठाउन सक्नुहुन्छ वा यस एफएमको फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आउने साता हामी फेरि भेट्नेछौँ। कार्यक्रम हाम्रो कृषि सुनिदिएकोमा धन्यवाद। साथै प्राविधिकमा सहयोग गर्ने रत्नपुन र साक्षात्कारकर्ता जिविका शाहलाई धन्यवाद दिँदै म सृजना बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।